안녕하세요. 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 30과 आज चाहिँ 30 च्याप्टर। 30 च्याप्टरमा हेऱ्यो भने 한국의 대중문화 है। अब यो चाहिँ वास्तवमा यो के भन्छ, यो 30 च्याप्टरसम्म चाहिँ तपाईँको 일상생활को बारेमा हो। 일상생활 भनेको दैनिक जीवनयापनको बारेमा यो अन्तिम च्याप्टर हो, यो 한국의 대중문화को बारेमा है। त्यसपछि आएर भोलिदेखि चाहिँ हामीले अब अर्को भिडियोदेखि चाहिँ हामीले 직장생활 भनेको कम्पनीको जीवनयापन, कम्पनीमा हुने जीवनयापनको दैनिकीको बारेमा चाहिँ पढ्ने कुराहरू चाहिँ हुन्छ त्यसमा। यो चाहिँ 일상생활को बारेमा चाहिँ यो अन्तिम 30과 30 च्याप्टर हेर हो। 한국의 대중문화, कोरियाको चाहिँ 대중 गर्यो भने बहुसंस्कृति, बहुसंस्कृति, 문화 गर्यो भने संस्कार, बहुसंस्कृति संस्कारको बारेमा छ। तल हेरौँ, यहाँनिर दिया छ 경기장에 사람이 많지요 भनेको 경기장मा चाहिँ भनेको स्टेडियममा चाहिँ 사람이 많지요, मान्छेहरू चाहिँ धेरै होला नि होइन भनेर भन्दाखेरि 네 हजुर हो। 한국에서는 축구가 인기가 많은 것 같아요. कोरियामा चाहिँ फुटबल चाहिँ एकदमै लोकप्रिय 것 같아요 जस्तो छ भनेर भनेको छ। ल अब यहाँ तल हेऱ्यो भने 문법मा हेरौँ। मुनपबमा हेऱ्यो भने के सम्बन्धित छ भन्दा न्युन नुन अथवा उन्युन गत गाथा एको जस्तो छ, जस्तो छ है। अहिले हामी डिटेलमा हेर्नेछौँ। तल छ अर्को गी सुब्दा न सजिलो, गी अरब्दा न गाह्रो होइन, गर्न सजिलो गाह्रो भन्ने कुराहरू छ। औईमा हेरौँ ख्यङ्गी ख्वानल्यान, ख्यङ्गी ख्वानलाम, ख्वानलाम आधा भनेको अवलोकन गर्नु भनेको प्रतियोगिताहरू चाहिँ अवलोकनसँग सम्बन्धित हुने शब्दहरू छ। अर्को चाहिँ हानलिउ ख्वानल्यान औई, हानलिउ भनेको कोरियन लहर, त्यसमा केपप पर्यो अनि ड्रामा पर्यो, यो अब सबै कुराहरू पर्छ, अहिले हामी हेर्नेछौँ। येनुङ प्रोग्रामहरू होइन, यो सबै कुराहरू पर्छ, त्योसँग सम्बन्धित हुने औईहरूको बारेमा छ। अर्को चाहिँ मुनुवा वा छङ्बो संस्कार र जानकारीको बारेमा, हानलिउ मुनुवाको बारेमा, हानलिउ मुनुवा गऱ्यो भने कोरियन लहरको संस्कारको बारेमा छ। अब हेरौँ हाक्सुप मोक्यो पढाइको उद्देश्य, यो च्याप्टर पढाउनुको उद्देश्य के हो? फुरो सुफोसुए थे भनेको फुरो भनेको प्रोफेसनललाई फुरो भनेर भनेको है, प्रोफेसनल स्पोर्ट्सको दे बारेमा चाहिँ मुद्गो सोध्ने र थेतापाल सुविधा भनेको एन्सर गर्न सकिन्छ। त्यसपछि आएर हानलिउए थे भनेको हानलिउको बारेमा चाहिँ माराल सुविधा कुरा गर्न सकिन्छ, हानलिउको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ, कोरियन लहरको बारेमा भनेर भनेको छ है त। ल यहाँनिर दिएको कुरालाई हामी एकचोटि हेर्नेछौँ है त। औईमा हेरौँ ख्यङ्गी ख्वानलाम ख्वानल्यान औई भनेको प्रतियोगिता चाहिँ अवलोकन गर्नेसँग सम्बन्धित हुने मिनिङहरू के के छ। ख्यङ्गीजाङ भनेको स्टेडियम भयो, ख्यङ्गी प्रतियोगिता, ख्यङ्गीजाङ प्रतियोगिता गर्ने ठाउँ। ख्वानलाम आधा भनेको अवलोकन गर्नु हेर्ने, ख्वानजुङ गर्यो भने चाहिँ दर्शक, ख्वानजुङ गर्यो भने दर्शक, फेरि ख्वानजुङ सक गर्यो भने दर्शक बस्ने सिटहरू चाहिँ सक, ख्वानजुङ सक। त्यसपछि अर्को फुरो थिम, अघि पनि आइसक्यो, फुरो भनेको प्रोफेसनल, थिम भनेको टिम भइहाल्यो, प्रोफेसनल टिमहरू। ल त्यसपछि आएर उङ्गोनदान गर्यो भने चाहिँ अब समर्थक टोली है, अब कुन टोलीलाई समर्थन गर्ने त, समर्थन टोली। त्यसपछि आएर उङ्गोन गा गर्यो भने हुटिङ गर्ने, गा गर्यो भने गीत, हुटिङको गीतहरू, जस्तै हुटिङ गर्ने बेलामा बोल्ने शब्दहरू होइन, गीतहरू। त्यसपछि अर्को आएर उङ्गोन आधा गर्यो भने समर्थन गर्नु, उङ्गोन गर्यो भने समर्थन है। युनिफर्म भनेको युनिफर्म नै भइहाल्यो। फ्यान क्लब भनेको फ्यानहरूको एउटा समूह के होइन, टिम टिम, अब कसलाई समर्थन गर्ने भन्ने कुरा हुन्छ नि त। अर्को चाहिँ इब्जाङ्न्यो गर्यो, इब्जाङ्गोन गर्यो भने चाहिँ अब प्रवेश टिकट भइहाल्यो। त्यसपछि येमे आधा भनेको बुकिङ गर्नु, टिकट अफिस है, बुकिङ गर्नु येमे आधा चाहिँ। ल त्यसपछि आएर इन्की भनेको लोकप्रिय भइहाल्यो है, पपुलारिटी। ल अब हेरौँ हामी सुरुदेखि हामी तारासे गर्नेछौँ। तारासे ख्यङ्गिजाङ, ख्वानलामादा, ख्वानजुङ, ख्वानजुङसक, फुरोथिम, उङ्गोनादा, उङ्गोनदान, उङ्गोनगा, उङ्गोनादा, तर चाहिँ युनिफर्म, फ्यान क्लब, 입장권, 예매하다, 인기। ल, यति भइसकेपछि अब कण्ठ भइसकेपछि हामी यहाँ तल लेख्नेछौँ। 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요 भनेको छ। अब 관중 गर्यो भने दर्शक भइहाल्यो होइन, 응원단 गर्यो भने हुटिङ गर्ने टोली होइन, भयो। अर्को चाहिँ युनिफर्म गर्यो भने युनिफर्म भइहाल्यो, 응원가 गर्यो भने हुटिङ गर्ने अब गीत होइन, 입장권 गर्यो भने प्रवेश टिकट भइहाल्यो। अब यो हेर, यो के हो भनेर भन्दा 응원가 भयो गीत, 사람들이 응원가를 부르네요, मान्छेहरू चाहिँ हुटिङको गीत चाहिँ के अरे गाइरहेको रहेछ। अब यो हेऱ्यो भने के त, अब यहाँ के भनेको छ, 경기장에 डट मान्ने हो, धेरै रहेछ, के छ त भनेर भन्दा 관중, 관중이 मान्ने हो, दर्शक चाहिँ धेरै रहेछ। अब यहाँ हेर, 사람들이 डट 입고 있어요, लगाउँदैछ के त युनिफर्म, युनिफर्म। ल यहाँ तल हेऱ्यो भने डट 좋아하는 프로팀 응원해요 भनेको मनपर्ने एकदम प्रोफेसनल टिमलाई चाहिँ हुटिङ गर्दैछ। त्यसो भए 응원단 धानी भनेको हुटिङ गर्ने जुन समूह हुन्छ नि होइन, टोली, तिनीहरूले चाहिँ मनपर्ने आफ्नो प्रोफेसनल टिमलाई चाहिँ हुटिङ गर्दैछ भनेको। त्यसपछि आएर टिकट, 앱으로 एपद्वारा है, एपद्वारा डट एमएस बुकिङ गरे के 입장료, कहाँनिर छ 입장료, 입장료 होइन 입장권, 입장권, 입장권을 예매했어요 है त। ल यसरी लेखेर मिनिङ, अझ मिनिङ कण्ठ भयो भने त अझ त्यो यो माथि हेर्न नै पर्दैन, मिनिङ कण्ठ भयो भने त सरर नै लेख्न सकिन्छ। मुनपबमा हेऱ्यो भने उन्युन गत गाथा एको जस्तो छ होइन त, जस्तो छ। अब त्यो अनुसार नुनमा जोड्दा के हुन्छ, खानुङको गाथा हो गएको जस्तो छ। अब के त मान्था धेरै हुनुबाट मानुङको गाथा धेरै जस्तो छ। अब यङयङसा छ भने उन न्युन जोड्ने हो, थोङ्सा छ भने डाइरेक्ट के जोडिदिने हो, नुन जोडिदिने हो। यो कुरा चाहिँ राम्रोसँग बुझाउने फेरि। ल हेर हो, नुन उन्युन नुन उन्युन गात्ता नुन थोङ्सा यङयङसाए बुझ्छ, थोङ्सा र यङयङसामा टाँस्ने, थोङ्सामा चाहिँ नुन मात्र टाँस्ने, यङयङसामा चाहिँ फाचिम छ भने उन छैन भने न्युन टाँस्ने, मा चाहिँ फुच्छ टाँसेर 현재 अहिलेको 형이나 상태를 कार्य कुनै काम अथवा अवस्थालाई चाहिँ छुछुखागना भनेको अनुमान गर्ने, कुनै कामहरू चाहिँ अनुमान गर्ने अथवा छासिने सेङ्गाक आफ्नो विचारलाई चाहिँ फुदुरप्के भनेको एकदमै नरम कोमल भन्छ नि, नरम गरी चाहिँ माराल्ते कुरा गर्ने बेलामा चाहिँ सायुङहान्दा प्रयोग गरिन्छ। अब हेरौँ यहाँ यङयङसामा फाचिम छ भने उन, छैन भने न्युन। कहाँनिर छ? फाचिम छ भने यङयङसामा चाहिँ उन, थोङ्सा इद्दा अब्दामा चाहिँ नुन गत गात्ता लाउने, यङयङसामा चाहिँ फाचिम छ भने उन, छैन भने चाहिँ न्युन गत गात्था लाएर लाउने। जस्तै थुद्दाबाट थुन्नुन गत गात्था सुनेको जस्तो छ, छाक्दाबाट छागुन गत गात्था सानो जस्तो छ, येपुदाबाट येपुन गत गात्था एकदम राम्री जस्तो छ, मल्दाबाट रिउल भाषीमा हटेर मनगत गात्था एकदम टाढा जस्तो छ भनेको छ। अब हेरौँ यहाँ तल छिगुम फिगा ओनुनको गाथा, अहिले चाहिँ पानी आएको जस्तो छ, आइरहेको जस्तो छ, आएको जस्तो छ। तल हेरौँ छ सन्सु नुन, ऊ त्यो खेलाडी चाहिँ, सन्सु भनेको खेलाडी है, ऊ त्यो खेलाडी चाहिँ इन्किगा मानुनको गाथा हो, एकदमै लोकप्रिय जस्तो छ। ल तल छायासीगा, छायासी चाहिँ यो जो मानी फापुन गत गाथा हो, छायाजी चाहिँ आजभोलि चाहिँ एकदमै व्यस्त जस्तो छ भनेर भनेको छ है त। ल अब यहाँ हेरौँ, यहाँ यो इल्बन एक नम्बरमा हेरौँ, दिएको कुरालाई हामी यो माथि फोगीमा दिएको हो मिनिङहरूलाई हामी त्यहाँ भर्नेछौँ।
알맞은 것을 골라 보기와 같이 대화를 완성하세요 भनेको छ। 입다 भनेको लगाउनु, 인기가 많다 भनेको एकदम लोकप्रिय धेरै हुनु, 자다 भनेको सुत्नु, 작다 भनेको सानो हुनु। जस्तै हेर हो, 신발이 발에 잘 맞아요 क्वेसन गरेको छ नि। खुट्टामा चाहिँ के अरे जुत्ता चाहिँ खुट्टामा राम्रोसँग माजायो, मिलेको छ भनेर भन्दा 네 होइन। अब यो साथीभाइ यो अलिक ठाडो भाषा बोल्ने चाहिँ 조금 작은 것 같아요, अलिकति सानो जस्तो छ, राम्रोसँग मिल्या छ त, मिल्न त मिल्या छ तर अलिकति सानो जस्तो छ भनेर भन्छ। 1번 एक नम्बरमा 칼로 씨한테, खाल्लोजीलाई चाहिँ 전화해 봤어요, फोन गरेर हेर्नुभयो, खाल्लोजीलाई फोन गरेर हेर्नुभएको छ भनेर भन्दा 네 हजुर गरे, 그런데 तर 전화가 안 받아요, तर फोन चाहिँ उठाएन, 안 받아요 फोन उठ्दैन, उठेको छैन। 지금 अहिले चाहिँ 입다 लगाउनु, 인기가 많다 लोकप्रिय हुनु, 자다 सुत्नु, 작다 सानो हुनु। छाक्दा त यहाँ आइसक्यो फोगीमा, त्यसो भए के हुन्छ होला त? छादा फोन नउठेपछि के त लोकप्रिय धेरै भएर नउठेको हुन्छ त? हुँदैन नि। 지금 अब यहाँनिर 작은 것 같아 भनेको छ नि अघि सानो हुनु, बाट 자다 भनेको के हो? सुत्नु। त्यसो भए अब यहाँनिर यो 형용사 भएर 은 जोडेको हो भने यो त 동사 हो भने त सुत्नु, त्यसकारण 자는 것 같아요। यो एकदमै इम्पोर्टेन्ट छ है साथीहरू, 형용사 र 동사 चिन्नु जरुरी छ। तल हेरौँ, 야구 경기는 처음 보는데, मैले चाहिँ यो यागु, यागु भनेको बेसबल 경기 प्रतियोगिता चाहिँ पहिलोचोटि हेर्दैछु। 경기장에 관중이 정말 많네요 है, यो स्टेडियममा त दर्शक त साँच्चै धेरै रहेछ भनेर भन्दा 네 हजुर हो। 한국에서는 कोरियामा चाहिँ 프로 야구가 प्रोफेसनल यागु चाहिँ के छ त भनेर भन्दा 인기가 많다बाट 많은 것 같아요। 인기가 많다बाट के त 많다 धेरै हुनु हो नि त होइन, त्यसकारण 많은 것 같아요। ल त्योभन्दा तल हेरौँ, 타라 씨는 청바지, 청바지 भनेको जिन्सको प्यान्ट, 청바지를 자주 dot dot dot. अब 청바지를 좋아해요, तपाईँलाई जिन्सको प्यान्ट चाहिँ मनपर्छ हो भनेर भन्दा तल भनेको छ 네 हजुर मनपर्छ, 편해서 좋아요, मलाई चाहिँ एकदम सजिलो हुने भएर चाहिँ मनपर्छ। त्यसो भए के त 자주 입다बाट, 입다 भनेको लगाउनु हो नि त होइन, त्यसो भए 입는 것 같아요। तपाईँ चाहिँ सधैँ लगाउनुहुन्छ जस्तो छ, 청바지 मनपर्छ र भनेर भन्दा हजुर एकदम सजिलो भएर मनपर्छ भनेर भनेको छ है त। ल यसरी लेखेर पढ्नु होला। त्योभन्दा तल 2 नम्बर हेरौँ, 보기와 같이 대화해 보세요, उदाहरणसँग उस्तै कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यो 춤을 추다 हो कि के हो? 기분이 좋다। 동료가 지금이 어때요? सहकर्मी चाहिँ अहिले कस्तो छ भनेर भन्दा 기분이 좋은 것 같아요। एकदमै 기분 चाहिँ राम्रो जस्तो छ, एकदम ह्याप्पी छ नि त होइन। अब यो हेऱ्यो भने के त 슬프다 निराश हुनु हो नि त होइन, 슬프다 निराश हुनुबाट 기분이 चाहिँ 슬픈 것 같아요। त्यसो भए 동료가 지금 어때요 गरेर गर्दा 기분이 슬프다बाट 슬픈, 슬프다 निराश हुनु हो नि त, त्यसकारण न्यून मात्र जोडेको है, 것 같아요, 같아요। ल अब यो 2 नम्बरमा हेऱ्यो भने एकदम छिटो छिटो काम गरिरहेछ, व्यस्त भइरहेछ। 동료가 지금 어때요? कस्तो छ? बाट 바쁜 것 같아요। 바쁘다 व्यस्त हुनु, त्यसो भए न्यून मात्र, 받침 छैन न्यून, 바쁜 것 같아요 है। ल 3 नम्बर के को चित्र जस्तो लाग्छ? 피곤하다। 피곤하다 भनेको थकाइ लाग्नु हो नि त, त्यसो भए 피곤 하다बाट 한 피곤한 것 같아요, 피곤한 것 같아요 है त। ल यसरी एउटा 1 नम्बरमा 기분이 슬픈 것 같아요 होइन, 기분 चाहिँ एकदमै निराश जस्तो छ होइन। अनि यो चाहिँ एकदमै 동료가 지금 어때요? 바쁜 것 같아요। 피곤한 것, त्यो 3 नम्बर 동료가 지금 어때요? कस्तो छ? 피곤한 것 같아요, थकित जस्तो छ भनेछ है त। ल 대화 1मा हेऱ्यो भने वाङमिन र छाया दुईजनाको कुराकानी छ। वाङमिनले भन्छ 여기가 우리 자리예요। यहाँ चाहिँ हाम्रो के हो? 자리 हो, ठाउँ हो, यहाँ चाहिँ हाम्रो सिट हो।
छाया 씨는 한국에서 야구 경기장에 처음 왔지요? छायाजी चाहिँ कोरियाको यागु 경기장मा भनेको यो बेसबल खेल्ने चौरमा चाहिँ 처음 왔지요? पहिलोचोटि आउनुभएको होला होइन भनेर भन्दाखेरि छायाले भन्छ 네 हजुर हो, 처음 왔어요 पहिलोचोटि आए। 그런데 तर 경기장에 사람들이 많네요। अनि तर अथवा यसलाई अनि पनि भन्दा अझ बेस्ट सुनिन्छ है। अनि 경기장मा त मान्छेहरू चाहिँ एकदमै मान्ने हो, धेरै रहेछ नि। 한국에서는 야구가 인기가 많은 것 같아요। कोरियामा चाहिँ बेसबल चाहिँ एकदमै लोकप्रिय जस्तो छ भनेर भन्दाखेरि वाङमिनले भन्छ 맞아요, ठिक हो। 인기 있는 팀 경기는 भनेको लोकप्रिय भएको टिमको प्रतियोगिता चाहिँ प्रतियोगिताको 표 예매하는 게 힘들어요 भनेको टिकट चाहिँ बुकिङ गर्न चाहिँ के हो एकदमै प्राप्त गर्न, टिकट प्राप्त पाउन चाहिँ एकदमै के हुन्छ गाह्रो हुन्छ भनेर भनेको छ। ल त्यसपछि छायाले भन्छ 음식을 먹는 사람들도 많네요 भनेको खानेकुरा खाने मान्छेहरू पनि धेरै रहेछ भनेर त्यहाँ अब सँगै बसेका मान्छेहरूलाई हेरेर भन्यो। अनि वाङमिनले भन्छ 네 हजुर हो, 경기를 볼 때 भनेको प्रतियोगिता हेर्ने बेलामा चाहिँ 음식을 먹으면 खानेकुरा चाहिँ खायो भने 더 맛있어요, अझ मिठो हुन्छ नि त हेर्दै खाँदा खाँदा गर्दाखेरि। 우리도 치킨 먹을까요? हामी पनि चिकन खाने हो त भनेर भन्दाखेरि छायाले भन्छ 좋아요, हुन्छ भइहाल्छ नि, 제가 사 올게요, म चाहिँ किनेर आउनेछु भनेर त्यहाँ भनेको छ है त। ल 따라하세요। 따라하세요. 여기가 우리 자리예요. 차야 씨는 한국에서 야구 경기장에 처음 왔지요? 네, 처음 왔어요. 그런데 경기장에 사람이 많네요. 사람들이 많네요. 한국에서는 야구가 인기가 많은 것 같아요. 따라하세요. 맞아요. 인기 있는 팀 경기는 표를 예매하는 게 힘들어요. 음식을 먹는 사람들도 많네요. 따라하세요. 네. 경기를 볼 때 음식을 먹으면 더 맛있어요. 우리도 치킨 먹을까요? 좋아요. 제가 사올게요. ल हुन्छ, यसरी तपाईँहरू कण्ठ गर्नु होला है, कण्ठ गर्नै पर्छ। ल अब हेरौँ यहाँ 제시된 표현을 활용하여 대화해 보세요। यो पनि एकदम इम्पोर्टेन्ट हो, यसलाई पनि हामी हेर्नेछौँ। ल अन्त हेरौँ, 축구 छ, 축구 फुटबल, 축구가 인기가 많다, football चाहिँ एकदमै लोकप्रिय चाहिँ धेरै छ। अब त्यसलाई राखेर बनाएको छ। हेरौँ यहाँ 축구 경기 입장권을 못 샀어요 भनेको फुटबल प्रतियोगिताको प्रवेश टिकट चाहिँ किन्न सकेन रे, 못 샀어요 किन्न सकेन भनेर भन्दाखेरि 축구가 인기가 많은 것 같아요 भनेको फुटबल चाहिँ एकदमै लोकप्रिय चाहिँ धेरै जस्तो छ भनेर भन्दा 맞아요 ठिक हो, हो नि। 다음에는 일찍 예매할 거예요। अब पछि चाहिँ, अब पछाडिदेखि चाहिँ अब चाँडै नै बुकिङ गर्नुपर्ने छ 예매하다 भनेर भने चाहिँ। ल यस्तै गरेर अब यहाँनिर हामी अर्को नि बनाउनेछौँ। यहाँ चाहिँ के छ, 농구 छ, 사람들이 농구를 좋아하다 छ नि त होइन। अब यहाँनिर चाहिँ 농구 경기 सेम त्यही 입장권을 못 샀어요। 못 샀어요 किन्न सकेन भनेर भन्दाखेरि अर्कोले भन्छ अब 사람들이 농구를 좋아하는 것 같아요। 사람들이 농구를 좋아하는 것 같아요। भनेर भन्दाखेरि अब तल त फेरि त्यो जस्ता तस्तै सार्ने हो। 맞아요।
맞아요. 다음에는 일찍 예매할 거예요. पछि चाहिँ चाँडै बुकिङ, अब अर्कोचोटि चाहिँ चाँडै बुकिङ गर्नेछु भनेर भनेको छ। ल अब हेरौँ, यहाँनिर मैले बनाएको म तपाईँलाई सर पढिदिन्छु, तपाईँहरू पनि लेखिसकेपछि यसरी पढ्नु भनेर भन्न खोजेको है। 농구 경기 입장권을 못 샀어요. किन्न सकेन, बास्केटबलको प्रतियोगिताको हेर्ने टिकट चाहिँ किन्न सकेन भनेर भन्दा 사람들이 농구를 좋아하는 것 같아요. मान्छेहरू चाहिँ बास्केटबल एकदम मन पराउँछ जस्तो छ, त्यही भएर टिकट चाहिँ चाँडै पहिला सिद्धिएछ भनेर भन्दाखेरि अर्कोले भनेको छ 맞아요, ठिक हो, 다음에는 일찍 예매할 거예요. हो, एकदम लोकप्रिय हो है, त्यही भएर अब पछिदेखि चाहिँ चाँडै नै बुकिङ गर्नुपर्नेछ भनेर भनेको छ है त। ल अवि दुईमा हेरौँ। अवि दुईमा हेऱ्यो भने हानल्यु 관련 अवि भनेर भनेको छ। हानल्युसँग सम्बन्धित भएको अवि शब्दहरू चाहिँ के के छ हामी एकचोटि हेरौँ। खेपप गऱ्यो भने केपप भयो है। अगाडि के आएको जति चाहिँ सबै कोरियन पप भनेको कुरा हो केपप। यहाँ चाहिँ के देन्सु गरेको छ, देन्सु भनेको डान्स हो नि त होइन, कोरियन डान्स। के ड्रामा भनेको कोरियन ड्रामा, के फुदु भनेको कोरियन फुड। त्यसपछि के ब्युटी गऱ्यो भने, ब्युटी गऱ्यो भने ब्युटीको कुराहरू के होइन, मेकअप 화장품को कुराहरू। त्यसपछि के वेबटुन गऱ्यो भने चाहिँ, वेबटुन गऱ्यो भने चाहिँ कस्तो भने जस्तै हामीले कार्टुन भनेर कार्टुन हो, तर कार्टुनमै त्यो हुन्छ नि के भन्छ वेब कार्टुनहरू के त्यो हुन्छ नि, कार्टुनहरू आउँछ नि त होइन, के भन्छ त्यसलाई वेब कार्टुन भनौँ न, कार्टुनहरू बच्चाहरूले हेर्छ नि कार्टुनहरू हो, त्यस्तो टाइपको, त्यसलाई पनि कोरियन कार्टुनहरूको कुरा गरे। त्यसपछि खेप येनुङ गऱ्यो भने येनुङ प्रोग्राम होइन, एकदमै येनुङ प्रोग्रामको बारेमा प्रतिभाको कार्यक्रमहरू जस्तै के भनेको छ मुरिहान थोजन होइन, यस्तो कार्यक्रमको नामहरू। त्यसपछि अर्को छ खासु भनेको गायक भइहाल्यो, आइडल गऱ्यो भने आइडलहरू होइन, आइडलहरू भइहाल्यो। त्यसपछि फेउ गऱ्यो भने कलाकार, इन्किरुल कुल्दा भनेको लोकप्रिय कमाउनु। त्यसपछि यङह्याङल चुदा, यङह्याङल चुदा गऱ्यो भने प्रभाव पार्नु है, प्रभाव पार्नु। यङह्याङ भनेको प्रभाव हो नि त, चुदा भनेको दिनु भनेको मतलब पार्नु भनेको अर्थ हो है। र यो तल दिएको छ के छ तारा छुदा भनेको पछि पछि, तारा आधा तारा आसयो भने पछि पछ्याउनु भन्छ नि होइन, तारा छुदा भनेको चाहिँ पछ्याएर नाच्नु। त्यसपछि तारा बुरुदा भनेको पछ्याएर चाहिँ गाउनु। त्यसपछि अर्को के छ यहाँ खासा भनेको, यो खासा भनेको चाहिँ लिरिक्स भन्छ नि, त्यो के भन्छ गीतहरूको शब्दहरू हुन्छ नि त, गीत गाउँदाखेरि आउने त्यो लेखेको पहिला शब्दहरू चाहिँ त्यो चाहिँ लिरिक्स त्यो भयो खासा। त्यसपछि अर्को चाहिँ थान्छे भनेको सामूहिक भनेर भने हो, थान्छे भनेको सामूहिक। ल माथिबाट तारा चाहिँ खेपप, खेदान्स, खे ड्रामा, के फुदु, के ब्युटी, तारा चाहिँ हो के वेबटुन, के येनुङ, तारा चाहिँ खासु, आइडोल, फेउ, 인기를 끌다, 영향을 주다, 따라서 따라주다, 따라 부르다, 가사, 단체। ल यसरी यो कण्ठ भइसकेपछि यो तल हामी यसरी सर एकैछिनमा भर्न सक्छौँ। अझ यहाँ फोगीमा यो मिनिङहरू नै दिएको छ है। ल हेर हो, 그림을 보고 알맞은 것을 골라 대화를 완성하세요 भनेर भनेको छ। अब हेरौँ यहाँ यो वेबटुन हो नि त, वेबटुन होइन, कता छ वेबटुन, वेबटुन। अब यहाँनिर दिएको कुरालाई हामी सर हेर्नेछौँ। 휴대폰으로 만화를 봐요 भनेको मोबाइल फोनमा चाहिँ मानवारुल भयो भनेर भनेको छ। यो मानवा भनेको पनि वेबटुन जस्तै हो। यो मानवा चाहिँ प्राय गरेर सेतो कालो यो ब्ल्याक एन्ड व्हाइटमा जस्तोमा मात्र हुन्छ भने विशेष गरी चाहिँ मानवा चाहिँ किताबहरूमा हुन्छ नि, त्यस्तो कुराहरूलाई चाहिँ वास्तवमा प्रिन्ट गरेर निक्लेको कुराहरू चाहिँ मानवा भन्छ भने यो वेबटुन भनेको चाहिँ रङ्गिन कलरफुलमा पनि आउँछ अनि एनिमेटेड गरेको हुन्छ नि त, त्यो दृश्यको चाहिँ साथ त्यो कुराहरूलाई चाहिँ प्रस्तुत गरेको हुन्छ। एकदमै राम्रो क्वालिटीमा गरे हुन्छ। त्यसकारण सेम उस्तै उस्तै हो। मानवा भन्यो भने वेबटुन भन्यो भने 비슷한 말 जस्तै भन्यो हुन्छ, सम्झ्यो भने हुन्छ। 휴대폰으로 만화를 봐요। हिउँदे मोबाइलमा चाहिँ मानवा हेर्छ भनेर भन्दा ने हजुर हेर्छु। म चाहिँ के हेर्छु त भनेर भन्दा वेबटुन을 보고 있어요। हेर्दैछु। ल तल हेर हो। अब 노래를 좋아요। 노래 चाहिँ मनपर्छ भनेर भन्दा ने हजुर मनपर्छ। के त? केपप, केपाप을 좋아요। केपप चाहिँ मनपर्छ। त्यसपछि आएर तल 지금 뭘 봐요? अहिले चाहिँ के हेर्दैछ भनेर भन्दा थारेछ ओन खुते गरेको छ नि। त्यसो भए यो ड्रामा हो, ड्रामा। त्यसो भए 지금 뭐예요? 드라마। 드라마를 봐요। 드라마 हेर्दैछु। यो के हो? 가수। 가수। 좋아하는 가수가 있어요 भनेर भन्दाखेरि 저는 김선재를 좋아해요. है, 김선재를 좋아해요 भनेको मलाई चाहिँ खिमसन्जे चाहिँ मनपर्छ अरे। मेरो नाम सञ्जय है, अगाडि खिम चाहिँ थर भयो नि त होइन। ल हुन्छ, मनपर्ने गायक को रहेछ त? खिमसन्जे चाहिँ मनपर्छ अरे है त। ल यसरी लेखेर पढ्नु होला है। फेरि लेखेर लेख्न जाने भने मात्र होइन, क्वेसन एन्सर क्वेसन एन्सर गरेर पढ्दै पढ्दै जानु होला। ल अब हेर मुनपपीमा हेऱ्यो भने कि सुब्दा कि अर्यब्दा छ नि होइन। नसजिलो, नसजिलो नगाह्रो भनेको मतलब ड ड ड गर्न, मोमो के गर्न सुब्दा सजिलो, सजिलो अथवा केही डट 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 गर्न गाह्रो। ल यो विषयमा हेरौँ। कि सुब्दा कि अर्यब्दानुन थोङसाए पुच्छ क्रियामा चाहिँ टाँसेर खु यङविरुल क्रियामा जोड्ने, तर त्यो क्रियाले चाहिँ त्यो कार्यलाई चाहिँ हागीगा सिपगना गर्नलाई सजिलो हुने अथवा अर्यौमुल गाह्रो हुने कुरालाई चाहिँ जनाउँछ भनेको छ। अब सुब्दा राख्यो भने सजिलो भयो हुने कुरालाई, अर्यब्दा राख्यो भने गाह्रो हुने कुरालाई चाहिँ जनाउँछ अरे। जस्तै यहाँ भनेको छ वोल्सेगा सानछिबुल भनेको वोल्से मासिक भाडा चाहिँ सस्तो भएको घर चाहिँ खुवागी अर्यवयो खोज्न चाहिँ के छ गाह्रो छ भनेर भनेको छ है। ल योभन्दा तल हेरौँ। मान्दुल्गी सुयुन उम्सिगी मोयो बनाउन न सजिलो, मान्दुल्गी सुयुन उम्सिगी मोयो बनाउन सजिलो भएको खानेकुरा चाहिँ के हो भनेर भन्दा हानगुगरो के हो भनेर भन्दा यसको एन्सर त छैन जस्तो छ यहाँ, यो अर्कै छ हेर हो। हानगुगरो मुन्चा मेसेजरुल फोनेगी अर्यवयो कोरियन भाषामा म्यासेज पठाउन चाहिँ के छ फोनेगी अर्यवयो पठाउन चाहिँ गाह्रो छ भनेको छ। ल तल हेरौँ। कि नुन नुन चाहिँ के अरे किनुन चाहिँ नुन गसिरो नुन गसीमा चाहिँ फाकुल सिद्धा चेन्ज गर्न सकिन्छ अरे होइन। गी नराखिकन नुन गसी राखेर त्यसलाई चेन्ज गर्न सकिन्छ। जस्तै यहाँ तल दिया छ हेर हो। म्यङजरेनुन म्यङजलमा चाहिँ खिच्चा फ्योरुल येमे आधा बुकिङ गर्नु गी अर्यवय बुकिङ गर्न चाहिँ के त गाह्रो हुन्छ। त्यसो भए तल म्यङजरेनुन खिच्चा फ्योरुल येमे हागीलाई के अरे र येमे हानुन गसी नुन गसी अर्यवयो एउटै हो। गी अर्यवय गरे पनि हुन्छ, नुन गसी अर्यवय गरे पनि एउटै अर्थ हो भनेर भनेको छ है त। ल यतापट्टि हेरौँ। गी सुब्दा अर्यब्दा पुनमान आनिरा गी सुब्दा अर्यब्दा मात्र नभएर गी छोद्दा होइन राम्रो, सिल्था नराम्रो मन पर्दैन, फ्यनादा सजिलो, फुलफ्यनादा अर्य के अरे अप्ठ्यारो, दुङ आदि 형용사와도 भनेको 형용사सँग पनि 함께 सँगै सायङाल सिद्धा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। तल हेरौँ। यी खोङवनुन यो पार्क चाहिँ सान्छेक यो पार्कमा चाहिँ सान्छेक आगी छोआयो भनेको हिन्डुल गर्न चाहिँ के अरे एकदमै राम्रो हुन्छ। तल यी ओसुन इब्गी फ्यनेयो यो लुगा चाहिँ लगाउन चाहिँ एकदमै सजिलो छ भनेर भनेको छ है त। ल फोगिवा खाची मुन्जाङुल वानसँग आशय उदाहरणसँग उस्तै वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। इरनादा हिमदुल्दा, गाह्रो हुनु र उठ्नु र गाह्रो हुनुलाई आछिमे इरनागी हिमदुरयो, गी जोडेर बनाउनु रहेछ। तल हेरौँ, तारा बुरुदा अर्यब्दा, तारा बुरुदा पछि पछि गाउन चाहिँ अर्यब्दा रे। त्यसो यी नोरेनुन कसरी भन्ने, तारा पुरुगी अर्यब्दाबाट अर्यवयो, अर्यवयो है त। ल तल हेरौँ, तारा छुदा सिप्दा, त्यसो भए यी छुमुन, यो छुम भनेको नाच चाहिँ, तारा छुदा भनेको पछि पछि नाच्न चाहिँ, तारा छुगी, तारा छुगी सिप्दाबाट सुयो, सुयो, पछि पछि पछ्याउन चाहिँ के छ, सजिलो छ। फिगा वासा पानी आएर चाहिँ उन्जन आधाबाट अर्यब्दा, उन्जन आधा र अर्यब्दाबाट उन्जन आगी अर्यवयो, उन्जन हागी अर्यवयो, अर्यवयो है त। ल यसरी गर्नु होला। त्यसपछि अर्को आएर छिबी खाकावस भनेको घर चाहिँ एकदमै नजिक भएर के त छुलगुन आधा फ्यन आधा छ नि होइन। त्यसो भए छुलगुन हागी, छुलगुन आदि चाहिँ के हो त, फ्यने हो, फ्यन हे यो। काममा जान चाहिँ के छ, छिबी खाकावस घर चाहिँ एकदम नजिक भएर छुलगुन आगी फ्यने हो, काममा जान चाहिँ के छ एकदमै सजिलो छ भनेको छ। ल यसरी लेखेर चाहिँ लेख्नु अनि उल्था नेपालीमा उल्था गर्न सक्नु पर्यो। पहिला तपाईँले लेख्नु, लेखेर लेख्न आउँछ भने एउटा दुइटा हेरेर गर्नु, अनि एउटा दुइटा मैले गरेको हेर्नु, तपाईँलाई मैले गर्न सक्छ भने फेरि आफूले नहेरिकन गर्नु, अनि गरिसकेपछि फेरि चेक गर्नु छ भने नेपाली उल्था गर्नु, अनि कोरियनमा चार पाँचचोटि पढ्नु होला है त। ल अब तल हेरौँ 2 नम्बरमा, आलमाजुन गसुल खोल्ला, मिल्ने कुरा चाहिँ खोल्ला छानेर चाहिँ फोगी वा खाची थेवारुल वानसँग उदाहरणसँग उस्तै कुरा चाहिँ पुरा गर्नुहोस् भनेको छ। मान्नादा भेट्नु, तारा बुरुदा सँगै गाउनु, छिबुलको आधा घर खोज्नु, फ्योरुल सादा टिकट किन्नु। अब हेरौँ यहाँ यो जो फुवाङसी छाजु फुवाङसी रुल छाजु भयो, आजभोलि चाहिँ फुवाङजीलाई चाहिँ प्राय सधैँ पायो भेट्नुहुन्छ, मान्नायो भनेर भने जस्तै हो। भनेर भन्दाखेरि तल भनेको छ हानियो होइन, फुवाङसीगा फाप्पा छ, फुवाङजी चाहिँ व्यस्त भएर मान्नागीगा अर्यवयो, फोगीगा अर्यवयो भने जस्तै मान्नागीगा अर्यवयो, भेट्न चाहिँ गाह्रो हुन्छ बाट। अब हेर तल निछानान्सी मुसुन नोरेरुल छोआयो, निछानान्जी कुन चाहिँ गीत मनपर्छ तपाईँलाई भनेर भन्दा यरुम भाम मुल छोआयो, यरुम भाम भन्ने गीत चाहिँ मनपर्छ अरे। खासादो छोक्को भनेको त्यो लिरिक्स पनि एकदमै के छ राम्रो छ। र अब के त नोरे भनेपछि त के त त्यसो भए तारा बुरु होइन, तारा पुरुगी, तारा बुरुगी के हुन्छ त, तारा बुरुगी सुयो, सुयो। ल तल हेरौँ, छायासीगा छोआनुन आइदोरी 콘서트를 하는데 छायासिदो खायो, छायाजीलाई मनपर्ने आइडलले चाहिँ कन्सर्टहरू चाहिँ गर्दैछ, छायाजी पनि छायासिदो खायो जानुहुन्छ भनेर भन्दाखेरि हानियो मोत खायो होइन नजाने, खु आइदोरे इन्कीका नमु माना छ, त्यो आइडलहरूको चाहिँ लोकप्रिय चाहिँ एकदम धेरै भएर अब के त मान्नादा छिबुल मान्नादा नि भइसक्यो, छिबुलको आधा फ्योरुल सादा, फ्योरुल सागी हिमदुरयो, फ्योरुल सादाबाट सागी हिमदुरयो, हिमदुरयो, फ्योरुल सागी हिमदुरयो यसरी है त। ल त्योभन्दा तल 3 हेरौँ, आउङसी इसाएस भयो, आउङजी बसाइ सर्नुभयो भनेर भन्दाखेरि हानियो होइन, यो जो वोल्सेगा नमु बिसायो, आजभोलि चाहिँ वोल्से मासिक भाडा चाहिँ एकदमै के छ महँगो छ, त्यही भएर के त छिप खुवागी अर्य भयो, छिबुल खुवादाबाट खुवागी अर्य भयो, 어려워요। ल, यसरी लेख्नु होला है त। यो मिनिङ हेरेर सर एकचोटि अहिले तपाईँलाई अहिले नलेखे पनि पहिला सर मैले भनेको कुरा सर हेर्नु, त्यसपछि एकछिन पज गरेर अनि पछि आफूले हेर्नु, पछि मिले मिलेन चेक गर्न सकिन्छ नि है त। ल, थेवाईमा हेर, थेवाईमा हेऱ्यो भने वाङमिन र निचानान दुईजनाको कुराकानी छ। अनि वाङमिनले भन्छ, निचानान्सी मोयो, निचानानजी तपाईँ के गर्दै हुनुहुन्छ भनेर भन्दा केपपल थुत्को 있어요। म चाहिँ केपप पप गीत चाहिँ सुन्दैछु भनेर भन्दाखेरि 그래요? हो र? निचानान सिनुन केपप 정말 좋아하는 것 같아요। निचानानजी चाहिँ साँच्ची नै केपप चाहिँ एकदमै मन पराउनुहुन्छ जस्तो छ। 정말 साँच्चै 좋아하는 것 같아요, मन पराउनुहुन्छ जस्तो छ भनेर भन्दा निचानानले भन्छ 네 맞아요, हो मन पराउँछु, ठिक हो। 고향에 있을 때부터 जन्म ठाउँमा भएको बेलादेखि नै केपापुल 좋아했어요, केपप चाहिँ मन पर्थ्यो भनेर भनेको छ। अनि वाङमिनले भन्छ केपपुल 왜 좋아해요? केपप चाहिँ किन मनपर्छ तपाईँलाई भनेर भन्दाखेरि केपपुन खासागा छेमितको, केपपको चाहिँ खासा लिरिक्स पनि एकदमै के त रमाइलो हुन्छ र तारा बुरुगी सुहायो, पछि पछि भन्न पनि एकदमै सजिलो हुन्छ। खुरीको अनि खासुदुरी थान्छेरो, गायकहरू चाहिँ थान्छेरो भनेको सबैजना चाहिँ छुमुल छुनुन गसी मसिसयो, नाच्ने कुरा चाहिँ अझ मनपर्छ भनेर भनेको छ है त। ल तारासयो, माथिबाट तारासयो। निचानान्सी 뭐예요? 케팝을 듣고 있어요. 그래요? 니차난 씨는 케팝을 정말 좋아하는 것 같아요. 네, 맞아요. 고향에 있을 때부터 케팝을 좋아했어요. 케팝을 왜 좋아해요? 케팝은 가사가 재미있고 따라 부르기 쉬워요. 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요. ल हुन्छ, यसरी चाहिँ राम्रोसँग चाहिँ तपाईँले यो अहिले त सर एकचोटि पढ्यौँ तर कण्ठ गर्नु होला है, कण्ठ चाहिँ गर्नैपर्छ। म हरेक च्याप्टरको धेवाहरू एउटा च्याप्टरमा दुईवटा आउँछ, हरेक च्याप्टरमा भनिरहेको हुन्छ होला कण्ठ गर्नु भनेर। त्यसको किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ तपाईँले कण्ठ गर्दै जानुभएपछि पछि तपाईँलाई इक्जाम दिनलाई यति सजिलो हुन्छ, लिसनिङहरू पनि त्यो भएको कारणले पनि कण्ठ गर्नै पर्ने हुन्छ है। ल अब हेरौँ यहाँ छेसिदेन फ्योनुल वारेङ आयो थेवायो बस्यो, कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब हेरौँ यहाँ केपप फेउदा होइन, केपप सिक्दैछु, नोरे गीत तारा बुरुदा पछ्याउनु। हेरौँ केपपुल 배우고 싶은데 어떤 노래가 쉬워요? केपप चाहिँ सिक्न चाहन्छु, केपप चाहिँ सिक्न चाहन्छु, पप गीत चाहिँ सिक्न चाहन्छु, कुन चाहिँ गीत चाहिँ सजिलो छ भनेर भन्दा यी नोरेगा तारा बुरुगी सुयायो, यो गीत चाहिँ पछ्याउन चाहिँ सजिलो छ भनेर भन्दा अर्कोले भन्छ खारुछ जोस खोमायो, सिकाइदिनु भएर चाहिँ एकदमै धन्यवाद भनेर भनेको छ। ल अब यहाँ पनि हेरौँ, केपप फेउगोको ठाउँमा अब यहाँनिर चाहिँ के हो, के 댄스, के 댄스를 배우고 싶은데 सिक्न चाहिँ चाहन्छु र 어떤 노래, 어떤 노래 होइन, यहाँनिर 어떤 춤이 쉬워요? कुन चाहिँ डान्स चाहिँ एकदमै सजिलो छ, 쉬워요, 쉬워요 भनेर भन्दा अब ना एन्सरमा के छ, अब यी नोरेगा तारा बुरुगी सुयायो भनेको छ नि होइन। जस्तै अब यहाँनिर छुमको कुरा आएको छ भने यी छुमी तारा छुगी सु여요। यो डान्स चाहिँ पछ्याउँदै नाच्नलाई चाहिँ एकदम सजिलो छ भनेर भन्दा अब अर्कोले के भन्नु पर्यो तलको खारु छ चोस खोमा भयो, खोमा भयो। ल यसरी तपाईँले बनाउन सक्नुहुन्छ है त। बनाइसकेपछि एकचोटि पढ्नु होला, म फेरि एकचोटि पढिदिन्छु हेरौँ। के देन्सुरुल फेउगो सिपुन्दे, मलाई चाहिँ कोरियन डान्स चाहिँ सिक्न चाहन्छु र अत्तन छुमी सुयायो, कुन चाहिँ नाच चाहिँ एकदम सजिलो होला भनेर भन्दाखेरि यी छुमी तारा छुगी सुयायो, यो नाच चाहिँ पछ्याएर नाच्न चाहिँ एकदम सजिलो छ भनेर भन्दा खारुछ छोस खोमा हो सिकाइदिनु भएकोले धेरै धेरै धन्यवाद भनेर भनेको छ है त। ल तल छ थाउमे फोप्केसिमनिदा भनेको पछिमा भेटौँला भनेर भनेको छ नि त होइन। अब यहाँनिर हेरौँ यो चाहिँ कस्तो ठाउँमा पछि भेटौँला कहिले भन्छ त भनेर भन्दा हेरौँ छाल छिनेको छाल छिनेसीको खाकुम नोल्लो होसयो होइन। छाल छिनेसीको राम्रोसँग बस्नुहोस् र कहिलेकाहीँ चाहिँ नोल्लो होसयो घुम्न आउनु होला भनेर भन्दाखेरि ने हजुर हुन्छ भइहाल्छ नि। भान्जाङनिमदो छाल छिनेसयो, भान्जाङनिम पनि राम्रोसँग बस्नुहोस्, राम्रोसँग बिताउनुहोस्। ठाउँमा फेप्केसिमनिदा पछिमा भेटौँला भनेको मतलब छुट्टिने बेलामा चाहिँ यस्तो कुराहरू चाहिँ गर्छ है त। यो ठाउँमा फेप्केसिमनिदा भन्छ। ल हेर हो हानल्यु मुनुवा, हानल्युको संस्कारको बारेमा छ, हेरौँ के छ। हानल्यु हानल्यु चाहिँ हानगुगे उमाक कोरियाको सङ्गीत, ड्रामा, यङवा फिल्म, फेसन भनेको फेसन भइहाल्यो, ब्युटी भनेको ब्युटीको क्षेत्रमा वाजाङफुम ब्युटी, दुङ्गे आदिको थायाङान विभिन्न कोन्सेन्सुगा भनेको विभिन्न कोन्सेन्सु भनेको सामग्रीहरू चाहिँ है, विभिन्न सामग्रीहरू चाहिँ सेगे विश्वभरि यर कुग्गाएस भनेको धेरै देशहरूमा चाहिँ साराङभातको लोकप्रिय चाहिँ पाइरहेको छ, एकदम प्रेम चाहिँ पाइरहेको र सोबिदेनुन भनेको चाहिँ उपभोग गर्ने गसुल कुरालाई, उपभोग गर्ने कुरालाई चाहिँ उइमी आनन्दे अर्थ गर्छ अरे है, अर्थ जनाउँछ, अर्थ गर्छ। हानगुक मुनवाए भनेको कोरियन संस्कारको, कोरियाको संस्कारको, कोरिया संस्कारको चाहिँ थायङसङवा मेर्यगुल है भनेको कोरियन संस्कारको चाहिँ विविधता है, विभिन्न कुरा विविधता र मेर्यगुल भनेको आकर्षकलाई चाहिँ सेगे आल्लिनुन्दे भनेको विश्वमा चाहिँ आल्लिनुन्दे चिनाउनको लागि चाहिँ खुन यकारुल हाम्निदा ठुलो भूमिका चाहिँ खेलेको छ अरे है। यो हानल्यु मुन्नुवाको बारेमा अहिले हामी सिक्दैछौँ। त्यसकारण हानगुक मुनुवाए फेरि एकचोटि हेरौँ। हानगुक मुनुवाए कोरियन संस्कारको चाहिँ थायाङसङ्गवा विविधता र मेर्यगुल आकर्षकलाई चाहिँ आकर्षकतालाई सेगे आल्लिनुन्दे भनेको विश्व बजारमा चाहिँ उसले चाहिँ फिजाउनको लागि विश्व बजारमा चाहिँ परिचित गराउनको लागि चाहिँ आलिदा भनेको थाहा दिनु हो नि त, परिचित गराउनको लागि चाहिँ खुन यकाहरूलाई हामीले ठुलो भूमिका चाहिँ खेलेको छ अरे है। ल त्योभन्दा तल हेरौँ। ल हेरौँ दोस्रो केपपले चाहिँ थायाङान उमाक विभिन्न सङ्गीतहरूको छाङ्रुवा भनेको विभिन्न सङ्गीतहरूको सङ्गीतको शैली र मज्जिन आन्मु भनेको एकदमै सुन्दर नृत्य र ह्वार्यान मुदेरो भनेको एकदमै भव्य प्रदर्शनले चाहिँ साराङ्गुल फातगो सिमनिदा लोकप्रिय चाहिँ पाइरहेको छ। जस्तै BTS भनेको त्यहाँको BTS भन्ने अब एउटा ब्यान्ड ग्रुप है, टिम ग्रुप भयो। त्यसपछि अर्को फुल्लेक फिङ्कु ब्ल्याक फिङ्क भन्ने पनि छ अरे। त्यसपछि अर्को न्युजिन्सु दुङ्गे आदिको आइडलहरूले चाहिँ आइडलको ग्रुप, तिनीहरूको त्यो ग्रुपहरू भने आइडलको ग्रुपले चाहिँ हेवेस भनेको विदेशमा पनि खुन इन्किरुल कुल्म्य ठुलो लोकप्रिय चाहिँ कमाउँदै तान्दै हानल्युए कोरियन लहरको चाहिँ छुङसिमी केन्द्र चाहिँ थेको सिमनिदा भएको छ अहिले चाहिँ। अब हेरौँ के ड्रामा भनेको अब कोरियन ड्रामाहरू चाहिँ 흥미진진한 이야기 भनेको रोचक कथाहरू, रोचक कहानीहरू होइन त। 배우의 실감 나는 연기 भनेको कलाकारहरूको चाहिँ एकदमै जीवन्त अभिनय भनेको एकदमै वास्तविक हुन्छ नि, कथासँग एकदमै ढलिएर भनेको कथामा भिजेर गर्ने अभिनयहरूले। अनि त्यसपछि आरुमदाउन यङसाङ भनेको एकदमै सुन्दर भिडियो हो। दुङ्गुरो आदिद्वारा चाहिँ 큰 인기를 얻고 ठुलो लोकप्रिय चाहिँ 얻고 있습니다 कमाइरहेको छ। 도깨비 मिसुथ के हो, मिस्थ के हो यो, सनसाइन, 태양의 후예, त्यसपछि अर्को 오징어 게임 등이 आदि चाहिँ 대표적인 작품입니다 भनेको मुख्य यिनीहरू चाहिँ मुख्य कृतिहरू हुन् भनेको छ है। मुख्य कथावस्तुहरू कृतिहरू चाहिँ हुन् भनेर भनेको छ। ल त्यसपछि आएर तल हेरौँ, यहाँ तल दिएको कुरालाई 또한 साथै 한국의 फेसन과 कोरियाको फेसन र ब्युटीदो ब्युटी पनि 인기를 얻고 있는데 भनेको एकदमै लोकप्रिय चाहिँ पाइरहेको छ। र 특히 विशेष गरी चाहिँ 한국 케팝 아이돌의 भनेको कोरियन पप स्टार आइडलहरूको चाहिँ फेसन स्टाइल과 भनेको फेसनको स्टाइल र मेकअपी भनेको मेकअपले चाहिँ 세계적인 भनेको विश्वभरि नै 트렌드를 이끌고 भनेको ट्रेन्ड भनेको ट्रेन्ड है, ट्रेन्डहरू चाहिँ 이끌고 있습니다 भनेको चाहिँ नेतृत्व गरिरहेको छ भनेको ध्यान खिचिरहेको छ भनेर भनेको छ। 한국의 스킨케어 제품은 भनेको कोरियाको चाहिँ स्किन केयर सामानहरू चाहिँ 한국 여행에서 भनेको कोरियाको चाहिँ 여행에서 कोरियाको भ्रमणबाट चाहिँ 꼭 구매하는 अनिवार्य के हो त किनमेल गर्ने 물품 중에 सामान मध्येमा चाहिँ 하나가 되었습니다 एउटा चाहिँ भयो भनेको मतलब कोरियामा भ्रमण जाने मान्छेहरूले चाहिँ कोरियाबाट फर्किने बेलामा चाहिँ एउटा एउटा सामान किन्ने बेलामा चाहिँ सामानहरू गिफ्टहरू ल्याउने बेलामा चाहिँ त्यो चाहिँ के हो, यो स्किन केयर 제품 भनेको स्किन केयर गर्ने सामानहरू चाहिँ भनौँ न 화장품को सामानहरू चाहिँ एउटा एउटा ल्याउँछ अरे। त्यो नै त्यो ल्याउने सामानहरूमध्ये 물품 중 सामानहरूमध्ये चाहिँ 하나가 되었습니다 एउटा चाहिँ भयो भनेर भनेको छ है त। ल हुन्छ, हामीले हानल्यु के अरे हानल्यु मुनवा आजको यो 30 च्याप्टरको 정보 पनि हामीले हेऱ्यौँ हानल्यु मुनवाको बारेमा। ल अब 30 च्याप्टरले हामीलाई बुझाउन खोजेको कुरा हामीले बुझेको छौँ कि छैन होइन, त्यो कुराहरू सरस्वती एकचोटि पढेर टुङ्ग्याउँ। 프로 भनेको प्रोफेसनल 스포츠에 대해 भनेको अब प्रोफेसनल स्पोर्टको बारेमा चाहिँ 묻고 सोध्ने र 대답할 수 있다 कुराकानी गर्न सकिन्छ, यसलाई सकिन्छ। फेरि अर्को 한류에 대한 हानल्युको बारेमा चाहिँ 대화를 할 수 있다 कुराकानी चाहिँ बुझ्न सकिन्छ होइन, गर्न सकिन्छ। त्यसपछि बुझ्न सकिन्छ। 현재 상황이나 अहिलेको अवस्था अथवा 상태를 상황이나 상태 अवस्थालाई चाहिँ 추측하여 अनुमान गरेर चाहिँ 말할 수 있다 कुराकानी गर्न सकिन्छ भनेको छ, गर्न सकिन्छ। हामीले अगाडि भनेको थियो नि होइन, के अरे 추측하다 अनुमान गर्ने अथवा 자신의 के भन्छ त्यो 자신의 생각을 부드럽게 만들기 위해 भनेर हामीले पढाएको थियो नि त अगाडि त्यो 문법मा के थियो र्यु उन्युन गत गाथा नुन गाद्दा भनेर पढाएको थियो नि त होइन। हो त्यो कुराहरू चाहिँ हामीले हेर्न त्यो कुरा राखेर चाहिँ हामीले भन्न सकिन्छ भनेर भनेको छ है त। ल सकिन्छ। ल हुन्छ, 오늘 여기까지 आज यतिसम्म। यो 30 च्याप्टर पनि सकियो। मैले अघि नै 30 च्याप्टर सुरु गर्ने बेला नै भनिसकेको छु तपाईँहरूलाई। 30 च्याप्टरसम्म चाहिँ वास्तवमा 일상생활को बारेमा दैनिक जीवनयापनको कुराहरूको बारेमा थियो भने भोलिदेखि चाहिँ अब अर्को भिडियोदेखि चाहिँ 직장생활को बारेमा चाहिँ हामीले पढ्नेछौँ है त। ल हुन्छ, 오늘 여기까지। राम्रोसँग तयारी गर्नुहोला, 대화हरू कण्ठ गर्नुहोला, 정보हरूलाई सर बुझ्ने कोसिस गर्नुहोला। 네, 오늘 여기까지। 수고하셨습니다।